हामीसँग अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ धादिङका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद न्यौपानेजी। यहाँलाई स्वागत छ सर स्पेस 4K टेलिभिजनमा।
नमस्कार, धन्यवाद हजुर।
सो अहिले त्यहाँको अवस्था के कस्तो छ? पहिरो खसिरहेको छ या अहिले पन्छाउने काम के कस्तो भइरहेको छ, हामीलाई जानकारी गराउनुहोला।
अहिले चाहिँ लगातार पहिरो पन्छाउने काम चारवटा चाहिँ अब मेसिनहरूले चाहिँ पन्छाइराखेको अवस्था छ। अब सम्भवतः अब एकदेखि डेढ दुई घन्टाभित्र अब त्यो लगातार हजुर के छ भने एकचोटि क्लियर भइसकेको थियो, अब चाहिँ 10% बाँकी हुँदा फेरि अर्को पहिरो खस्यो लगभग बिहान 6 बजेतिर।
हजुर हजुर हजुर।
त्यसले गर्दा त्यो लगातार चाहिँ अब एक स्टेप, दुई स्टेप, तेस्रो स्टेपसम्म चाहिँ क्लियर गर्दै गयो, पहिरो झर्दै आएको छ। अहिलेको प्राविधिक समूहको चाहिँ बुझ्दाखेरि अब यो चाहिँ पुरै क्लियर गरेपछि चाहिँ नझर्ला कि भन्ने आकलन गरिएको छ र सोही अनुसार चाहिँ अब 2 घन्टाभित्र, बढीमा 2 घन्टाभित्र चाहिँ हामी पन्छाइसक्छौँ भनेर चाहिँ प्राविधिक सहितको चाहिँ मेसिन र जनशक्ति लागेर काम भइरहेको अवस्था छ।
अहिले त्यहाँ यात्रुहरूको चाप चाहिँ कतिको छ, कति सवारी साधनहरू त्यहाँ चाहिँ अड्किएको छ, आकलन कतिको गर्नुभएको छ?
सवारी साधनको चाप त छ हजुरको, राति बेलुका 10-11 बजेदेखिको बिचमा वान वे एकतर्फी चल्यो, फेरि पहिरो झऱ्यो र बिहानको 6 बजे पछाडिको मुभमेन्ट चाहिँ हामीले चितवनतिर समन्वय गरेर त्यताकोलाई वैकल्पिक रुट प्रयोग गर्ने, यताबाट चाहिँ नागढुङ्गाबाट पनि काठमाडौँलाई पनि सहजीकरण गरेर सम्भव भए वैकल्पिक रुट प्रयोग गर्ने गरी सुरक्षा निकायसँग समन्वय गरेर त्यही किसिमको म्यासेज हामीले दिएका छौँ हजुर।
भनेपछि अबको 2 घन्टामा चाहिँ त्यहाँको बाटो खुल्छ?
सम्भव त हामी नजिकै छौँ, अब काम भइराखेको छौँ।
हजुर।
बिहान 4 बजेदेखि लगातार हामी फिल्डमै छौँ। सुरक्षा एसपी साहब लगायतको सुरक्षा निकायको टोलीसहित हामी लगातार फिल्डमै छौँ हजुर। अब मुभमेन्ट एकदम काम गर्नेलाई अब साइकोलोजिकली अब जति छिटो सक्दो हामीलाई पनि यो क्लियर गरेर चाहिँ यो बाटोमा अब चाडबाडको बेला छ, भएका यात्रुलाई चाहिँ छिटो क्लियर गरेर पठाउन पाएदेखि हामीलाई पनि राहत हुने, त्यही किसिमले चाहिँ तदारुकता साथ काम भइरहेको छ।
हजुर हजुर। अहिले कुन कुन ठाउँमा त्यहाँ नजिकैको अन्य कुन कुन ठाउँमा चाहिँ पहिरो खसिरहेको छ, त्यहाँको अवस्थाको बारेमा?
अहिले अन्यत्र त अहिलेसम्मको हामीलाई पाएको जानकारी अनुसार त्यही अहिले जुन 10 नम्बर वडाको जवाङ खोला भन्ने ठाउँमा त्यहाँ बाहेक अन्यत्र पहिरो गएको अवस्था छैन, त्यहीँ मात्रै सुक्खा पहिरो गएको रहेछ।
हजुर। हस्, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद। हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ।
धन्यवाद, धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो धादिङका सहायक प्रमुख जिल्ला अधिकारी मोहन प्रसाद न्यौपाने। त्यहाँको ताजा अवस्थाको बारेमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। यतिखेर बाँदरे मोडमा पहिरो खसे पश्चात बिहान 6 बजेदेखि नै बाटो अवरुद्ध भएको छ। त्यहाँ यात्रुहरू अलपत्र परेको अवस्थामा छ। सवारी साधनको जाम निकै लामो भएको हामीले जानकारी प्राप्त गरेका छौँ।